ग्रीन हाइड्रोजन उत्पादन मार्फत पेट्रोलियम प्रतिस्थापन गर्ने सरकारी नीति, सम्भाव्यता अध्ययन भन्ने बाँकी। काठमाडौँ विश्वविद्यालयले एक महिनाभित्रै हाइड्रोजनबाट कार गुडाउने।
पेट्रोल, डिजेल लगायतका इन्धनपछि अहिले हामी विद्युतीय सवारी साधनको चर्चा गरिरहेका छौँ। तर नेपालमा त्योभन्दा अगाडि बढेर ग्रीन हाइड्रोजन र यसबाट सवारी साधन तथा उद्योग सञ्चालनको बहसमा प्रवेश गरेको छ। यसका लागि नेपालमै उत्पादन हुने ठूलो परिमाणको जलविद्युतलाई ग्रीन हाइड्रोजनको उत्पादन र उपयोगमा खपत गरी पेट्रोलियम पदार्थ र रासायनिक मलको आयात प्रतिस्थापन गर्न सरकारले हालै मात्र ग्रीन हाइड्रोजन नीति पारित गरेको छ।
हाइड्रोजनले गाडी चल्ने कुरा हाम्रा लागि नयाँ कुरा हो, तर यसको व्यवस्थित उत्पादन गर्न सके यसले पेट्रोल डिजल त के, अहिले लोकप्रिय बन्दै गएको विद्युतीय सवारी साधनलाई समेत विस्थापित गर्न सक्छ। सुरुवातमा 2065 सालमा त्रिभुवन विश्वविद्यालय र वेस्टर्न मिचिगन विश्वविद्यालयले संयुक्त रूपमा नेपालमा हाइड्रोजन ऊर्जाको सम्भाव्यता सम्बन्धी अध्ययन गरेका थिए, जसमा नेपालको पेट्रोलियम पदार्थको खपत प्रतिस्थापन गरी बिस्तारै हाइड्रोजन ऊर्जा प्रयोग गर्नुपर्ने उल्लेख छ। आर्थिक वर्ष 2079-80 को बजेटमा नेपालमा यातायात र औद्योगिक क्षेत्रमा हाइड्रोजन ऊर्जाको व्यावसायिक उपयोग गर्न आवश्यक काम सुरु गर्ने घोषणा गरिएको थियो। साथै सोही बजेटमा ग्रीन हाइड्रोजन र ग्रीन एमोनिया प्रविधि प्रयोग गरी रासायनिक मल कारखाना स्थापनाको काम सुरु गर्ने उल्लेख भए पनि दुवै काम टुङ्गोमा पुगेका छैनन्। बल्ल सरकारले ग्रीन हाइड्रोजन नीति बनाएको छ, जसले ग्रीन हाइड्रोजन तथा यसको उत्पादन सम्बन्धी ऐन तथा नियमावली, निर्देशिका र कार्यविधि तर्जुमा गरी कार्यान्वयन गर्ने उल्लेख गरेको छ।
ग्रीन हाइड्रोजन पोलिसीको चाहिँ मेन उद्देश्य उत्पादन, त्यसपछि भण्डारण, त्यसपछि वितरण, वितरण भनेको डिस्ट्रिब्युसन र त्यसपछि आएर उपयोग। यसको लागि चाहिँ कानुन बनाउनु पर्ने हुन्छ। ग्रीन हाइड्रोजनको भण्डारण भनेको एकदम च्यालेन्जिङ विषय हो, सेफ्टी इस्यु मेजर हुन्छ। त्यही भएर अबको उद्देश्य भनेको हाम्रो चाहिँ कानुन बनाउने।
नीतिमा हाइड्रोजनको उत्पादन, भण्डारण तथा ढुवानीका लागि गुणस्तर मापदण्ड पनि निर्धारण गर्ने भनिएको छ। यस्तै यसको उत्पादन गर्ने उद्योगलाई निश्चित अवधिका लागि आयकरमा छुट दिने, आवश्यक उपकरण आयात गर्दा लाग्ने भन्सार दस्तुर तथा महसुलमा सहुलियत प्रदान गर्ने, मूल्य अभिवृद्धि कर, अन्तशुल्क लगायतमा छुट प्रदान गर्न सकिने व्यवस्था उल्लेख छ। ग्रीन हाइड्रोजन उत्पादनको लागि उद्योगले छुट्टै विद्युत आयोजना विकास गरे रोयल्टी छुट दिने व्यवस्था नीतिमा गरिएको छ। ग्रीन हाइड्रोजन तथा यसको उपयोग गरी उत्पादित रासायनिक मलको बजारीकरणलाई सहजीकरण गर्ने नीति सरकारले लिएको छ। अहिले स्वदेशमै मल उत्पादन नहुँदा किसानले समयमै मल पाएका त छैनन् नै, वार्षिक 21 अर्ब बराबरको विदेशी मुद्रा बाहिरिने गरेको छ।
यो सबै नीति पछि नियम कानुन, नियमावली, कार्यविधि बनुन्जेल त धेरै समय लाग्छ। त्यो धेरै समय लाग्दाखेरि चाहिँ जुन समय छ त्यो बिचमा चाहिँ अहिले स्वतःस्फूर्त रूपमा भइरहेका कामहरूलाई पाइलट गर्ने सम्मको काम चाहिँ को लागि यही नीतिमा चाहिँ एउटा आधिकारिक संस्था तोकिदिएर त्यो संस्थाले चाहिँ डेफिनेट स्कोप तोकेर पाइलट प्रोजेक्टसम्म गर्ने स्वीकृति दिन सक्ने भनेर एउटा संस्थालाई दिइदिएको भए राम्रो हुन्थ्यो।
नेपालमा जलविद्युत उत्पादनको प्रचुर सम्भावना रहेको र हाल करिब 20,000 मेगावाटभन्दा बढी क्षमताका विद्युत उत्पादन हुने आयोजना अध्ययन तथा निर्माणका विभिन्न चरणमा छन्। यसरी नेपालमा उत्पादन हुने ठूलो परिमाणको जलविद्युत स्वदेशमै ग्रीन हाइड्रोजनको उत्पादन र उपयोगमा खपत गरी पेट्रोलियम पदार्थ र रासायनिक मल आयातलाई प्रतिस्थापन गर्न सकिने विज्ञ बताउँछन्।
भारत जस्तो देशमा पनि अब हामी पनि सँगसँगै नै यो विषयलाई उठान गरेर आइसक्यौँ। भारतकामा अब यी हाइड्रोजन गाडीहरू गुड्न थालिसके, कोरिया जस्ताका देशहरूमा हाइड्रोजन गाडी गुड्न थालिसके भने उहाँहरूलाई इन्धन आवश्यकता हुन्छ र त्यो इन्धन चाहिँ नि नेपालबाट सहजै निर्यात गर्न सक्ने सम्भावना छ। त्यसका लागि केही पूर्वाधारहरू विकास गर्नुपर्छ होला।
हुन त सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममै हाइड्रोजन इन्धनको उत्पादन र उपयोगको सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेको थियो, तर त्यसको प्रक्रिया नै सुरु गरिएको छैन। सरकार आफैले पहल नगरे पनि कम्तीमा निजी क्षेत्रलाई यसतर्फ आकर्षित गर्न छिटो कानुनी व्यवस्था गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुदिल पोखरेल, काठमाडौँ।
काठमाडौँ विश्वविद्यालय धुलिखेलमा हाइड्रोजन ल्याब सञ्चालनमा छ। ल्याबबाट हाइड्रोजन सम्बन्धी खोज अनुसन्धान निरन्तर भइरहेको छ। सोही क्रममा अहिले विश्वविद्यालयको हाइड्रोजन ल्याब टिमले हाइड्रोजन ऊर्जाबाट चल्ने कार सञ्चालनको परीक्षण गरिरहेको छ। प्रधानमन्त्रीबाटै चासो भएकाले पनि सो हाइड्रोजन गाडी सञ्चालन गर्न तयारी तीव्र पारिएको छ।
अहिले म काठमाडौँ विश्वविद्यालय धुलिखेलले निकट भविष्यमा सञ्चालनमा ल्याउन खोजेको हाइड्रोजन गाडी भएको स्थानमा छु। हाइड्रोजन गाडीलाई अहिले बजारमा चलेको गाडीको भन्दा बढी माइलेज दिने र वातावरणलाई पनि प्रदूषणबाट बचाउने र देशको बाहिरी रहेको अर्बौं रकम समेत यहीको विकासमा लगाउन सकिने दाबी विश्वविद्यालयको छ। पेट्रोल र डिजेललाई विस्थापन गर्नकै लागि यो प्रभावकारी हुने विश्वविद्यालयले बताउँदै आएको छ।
सेकेन्ड जेनेरेसन कार हो यो। यसको टेक्निकल नाम हुन्डाई नेक्सो कार हो, जसमा चाहिँ हामीले 6 किलोग्राम हाइड्रोजन भण्डारण गर्न सक्छौँ।
6 किलो हाइड्रोजन भण्डारण गर्दा गाडीले 600 देखि 800 किमी यात्रा गराउने हाइड्रोजन गाडी सञ्चालनको तयारी गरिरहेको समूहको दाबी छ। अहिले देशमा नै 6 किलो हाइड्रोजन उत्पादन गर्नुपर्दा भने 5000 रुपियाँ खर्च हुने गर्छ। विश्वविद्यालयले हाइड्रोजन गाडीका लागि आवश्यक पर्ने रिफिल स्टेसन समेत निर्माण तीव्र गतिले गर्दै आएको छ।
जुन हाइड्रोजन कार हामीले नेपाल भित्राएका छौँ, त्यसलाई चाहिने हाइड्रोजन हामी आफै उत्पादन गर्ने यन्त्र हो। यसमा हामीले बिजुली र पानी हामीले यसमा दिए पछाडि त्यो पानीको प्रशोधन र पानीलाई टुक्राएर हाइड्रोजनको उत्पादन, हाइड्रोजनको प्युरिफिकेसन, त्यसको भण्डारण र त्यसलाई चाहिँ यो नोजल मार्फत हाइड्रोजन गाडीमा भण्डारण हामीले एउटै मेसिनबाट गर्न सक्छौँ।
हाइड्रोजन गाडी साना कारहरू मात्र नभई ठूला सवारी साधन लामो दूरीमा समान ढुवानीमा प्रयोग गर्न सकिन्छ। अहिले डिजेल प्रयोग भइरहेको गाडीमा समेत प्रयोग गर्न सकिने विश्वविद्यालयका विषय विज्ञ प्राध्यापक डाक्टर विराज सिंह थापा बताउँछन्। उनका अनुसार यो गाडी चढ्न प्रधानमन्त्रीले नै इच्छा व्यक्त गरेपछि सञ्चालनका लागि आवश्यक कार्यहरूलाई तीव्रता दिएको छ। अबको एक महिनाभित्र नै सञ्चालन गर्ने तयारी विश्वविद्यालयले गरेको छ। हाइड्रोजनलाई सवारी साधन, खाना पकाउन र उद्योग धन्दामा प्रयोग गर्न सकिने भएकाले खनिज इन्धन, तेल, ग्यास र कोइला विस्थापन गरी देशले वार्षिक 3 अर्ब रुपियाँ जोगाउन सक्नेछ। सरकारले हालसम्म हाइड्रोजन उत्पादन गर्न र भण्डारण गर्नका लागि कुनै कानुन अझै निर्माण गरेको छैन। हाइड्रोजन गाडी दर्ता तथा वर्गीकरणको मापदण्ड पनि अझै ल्याउने तर्खरसम्म गरेको छैन। कान्तिपुर समाचारका लागि पूजन धिताल, काठमाडौँ विश्वविद्यालय, धुलिखेल, काभ्रे।